त्यस लगत्तै तपाईँहरूको बिचमा हामीले डकुमेन्ट्री जुन चाहिँ हामीले आदिकवि श्रद्धेय जीत बहादुर सिजाली ज्यूको जीवनमा आधारित रहेर हामीले डकुमेन्ट्री आयोजना गरेका छौँ र त्यो डकुमेन्ट्री पनि तपाईँहरूको बिचमा रहनेछ र तपाईँले भरपुर मनोरञ्जन ल्याउनुहुनेछ डकुमेन्ट्री हेरेर भन्न चाहन्छौँ। र अब यसपछि पहिलो चरणको कार्यक्रम सञ्चालनको लागि यसै नेपाल मगर रेडियोकर्मी सङ्घकी सचिव आदरणीय दिज्यू यसु थापाज्यूलाई यस स्टेजमा आमन्त्रण गर्दै बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।
सर्वप्रथम यहाँ उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण महानुभावहरूमा म यस नेपाल मगर रेडियोकर्मी सङ्घको तर्फबाट साथै म मेरो व्यक्तिगत तर्फबाट पनि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई मेरो आत्महृदयबाट हार्दिक स्वागत गर्न चाहन्छु। र विशेष गरी आजको कार्यक्रम हाम्रो एउटा सम्मान कार्यक्रम रहनेछ, जहाँ एउटा लेखेको छ डेड येट अलाइभ, जीवित तर मृत सरह, जिउँदो हुनुहुन्छ तर पनि मरे समानको जिन्दगी उहाँले यापन गरिरहनु भएको छ। एउटा मगर समुदायमा अथवा भनौँ एउटा जनजाति समुदायमा पनि एउटा यस्ता हाम्रा अगाडि यति यति बुद्धिजीवी हुनुहुन्छ तर पनि लोप हुने क्रममा हुनुहुन्छ भने त्यस्ता लोप हुने व्यक्तिहरूलाई आज हामीले कदर गर्ने हाम्रो पहिलो प्रयास रहेको छ नेपाल मगर रेडियोकर्मी सङ्घको तर्फबाट। र योभन्दा अगाडि नै म सूचना गराउन चाहन्छु कि कुनै गल्ती केही त्रुटि हुनसक्छ, त्यसलाई चाहिँ हामी भर्खरै सिकिरहेको एउटा भर्खर जन्मेको बालकलाई जसरी तपाईँले सम्झाउनुहुन्छ, जसरी प्रोत्साहन गर्नुहुन्छ, त्यसरी नै तपाईँले पनि हामीलाई एउटा सम्झाउनु हुनेछ भन्ने आशा पनि गर्न चाहन्छु। र तपाईँको धेरै समय नलिकन हामी सम्पूर्णलाई अवगत नै छ कि नेपाल एउटा बहुधार्मिक, बहुभाषिक, त्यसै गरी बहुसांस्कृतिक एउटा देश हो, जुन राष्ट्रमा थुप्रै जनजातिहरूको बसोबास रहेको छ। र जुन समुदायमा एउटा साहित्य धनी हुन्छ उक्त समुदाय आफू स्वयंमा पनि सम्पन्न हुन्छ, समृद्धि हुन्छ। यो कुरा सायद तपाईँ सम्पूर्णमा पनि अवगत होला। र आज हामी गर्वका साथ पनि भन्न सक्छौँ कि आज हाम्रो यस मगर साहित्य पनि फस्टाउने एउटा भर्याङमा चाहिँ हिँडिरहेको अवस्थामा आज एउटा सानो प्रयास गरिरहेका छौँ। र अब चाहिँ हामी कार्यक्रममा धेरै कुराकानी नगरिकन हामी आसन ग्रहण गर्नेतर्फ लाग्छौँ। त्यसकारण कार्यक्रममा सर्वप्रथम सभापतिको आसन ग्रहण गरिदिनुका लागि यस नेपाल मगर रेडियोकर्मी सङ्घका अध्यक्ष आदरणीय सोनु थापा मगरज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुका लागि जिल्ला न्यायाधीश रूपन्देही माननीय चन्द्रबहादुर सारू मगरज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गर्ने क्रममा नै आदिकवि जीत बहादुर सिजाली मगरज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनुका लागि नेपाल मगर लेखक सङ्घ लुम्बिनी अध्यक्ष साथै वरिष्ठ साहित्यकार श्री टिभी पुन मगरज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। र अतिथिकै आसन ग्रहण गर्ने क्रममा नेपाल आदिवासी जनजाति महासङ्घका प्रतिनिधि क्याप्टेन विष्णु प्रसाद श्रेष्ठज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक विनम्र अनुरोध गर्दछु। साथै नेपाल मगर युवा सङ्घका केन्द्रीय अध्यक्ष आदरणीय डब गर्बुजा मगरज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै आसन ग्रहण गर्ने क्रममा अन्तर्राष्ट्रिय बौद्ध बोडती उदय विहारका श्रद्धेय भन्तेज्यू भिक्षु ज्ञानेन्द्रज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक विनम्र अनुरोध गर्दछु। साथै नेपाल मगर भाषा तथा साहित्य विकास केन्द्रका उपाध्यक्ष श्री हरिदेव थापा मगरज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल मगर चलचित्रकर्मी सङ्घका उपाध्यक्ष तथा यस डकुमेन्ट्रीका निर्देशक आदरणीय सञ्चोक लाफा मगरज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै अतिथिको आसन ग्रहण गर्ने क्रममा नेपाल मगर चलचित्र सङ्घका केन्द्रीय सदस्य आदरणीय शङ्कर गाहा मगरज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु।
र अतिथिको आसन ग्रहण गर्ने क्रममा नेपाल पत्रकार महासंघ रूपन्देहीका उपसभापति आदरणीय दीपक गेवालीजीलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। साथै नेपाल आदिवासी जनजाति पत्रकार महासंघका उपाध्यक्ष आदरणीय लोकनेश ढेका मगरज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण क्रममै सिद्धार्थ यातायात समितिका सचिव आदरणीय सूर्य सालु मगरज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक विनम्र अनुरोध गर्दछु। आदरणीय शकुन्तला पुन मगरज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गर्ने क्रममै आजको स्पेसली यो डकुमेन्ट्री मुभी जुन सुरुवात हामी सम्पन्न एउटा गर्न गइरहेका छौँ, त्यसमा हाम्रा स्वर्गीय देवबहादुर पाचा मगरजीको पनि निकै ठुलो योगदान रहेको छ। त्यसकारण त्यही कुरालाई स्मरण गर्दै हामी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि आदरणीय नारायणी पाचा मगरज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। सोचदीका उपाध्यक्ष आदरणीय क्याप्टेन एक बहादुर गुरुङज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गर्ने क्रममा नै जिल्ला प्रशासन कार्यालयका रूपन्देही शाखा अधिकृत सरकारी वकिल आदरणीय यमबहादुर बोटा मगरजीलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म आदरणीय यमबहादुर थापा मगरजीलाई पनि हार्दिक अनुरोध गर्दछु। अनि कार्यक्रम यही समापन हुन्छ र यसपछि म हाम्रा स्वयंसेवक बहिनीहरूलाई सम्मानका साथ खदा वितरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसपछि लगत्तै म स्वागत मन्तव्य दिनुहुनका लागि यस नेपाल मगर रेडियोकर्मी सङ्घका उपाध्यक्ष आदरणीय सोलु राणा मगरज्यूलाई म यस मञ्चमा निम्त्याउन चाहन्छु।
यो चैत महिनाको प्रचण्ड गर्मीमा पनि गर्मी नभनिकन अनि आफ्नो व्यस्त काम हुँदा हुँदै पनि यहाँ आइदिनु भएकोमा सम्पूर्ण साथीहरूलाई अनि सम्पूर्ण सहभागीलाई धन्यवाद दिन चाहन्छु। र हामीलाई जो जतिले सहयोग गर्नुभयो यहाँसम्म आर्थिक सहयोग अनि सरसल्लाह सहयोग गर्नुभएको सम्पूर्ण आदरणीय महानुभावलाई धन्यवाद दिन चाहन्छु। हामी जीतबहादुर सिन्जालीज्यूको जीवनीको बारेमा डकुमेन्ट्री सो गर्न गइरहेका छौँ र विक्रम सम्वत 1988मा गुल्मी जिल्लाको ठुलो लुम्पेक जन्मनुभएका जीतबहादुर सिन्जालीज्यूको बारेमा हामीले यो उहाँको डकुमेन्ट्री सो हेर्नेछौँ र उहाँले के के गर्नुभयो जीवनीको बारेमा नै सबै हुनेछ। प्रमाणपत्र तहसम्म पढ्नुभएका सिन्जालीज्यू चाहिँ सादा जीवन उच्च विचारका हुनुहुन्छ र उहाँले सानैदेखि साहित्यमा कलम चलाउनु भएको सिन्जालीज्यूको पैसा भएमा अधुरो कामलाई अगाडि बढाउन सक्छु, कलम चलाउन सक्छु भन्ने उहाँको भनाइ छ र त्यसैले सिन्जालीज्यूको यही चाहनालाई थोरै भए पनि सहयोग गर्न सकिन्छ कि भनेर हामीले यो कार्यक्रम गर्न गइरहेका छौँ र नेपाल मगर रेडियोकर्मी सङ्घले उहाँको सम्मान कार्यक्रममा डकुमेन्ट्री सो राखेको छ र यो कार्यक्रम हेरेपछि पक्कै पनि तपाईँहरूले शिक्षा पाउनुहुनेछ र हामीले पनि पाउनेछौँ शिक्षा।
ए बाबु, लगाइदिनु यहाँ दुईवटा लगाइदिनु नि, यहाँ पनि पाउन निरुले किनेन नि यहाँलाई, ऊ लगाइदियो के यहाँ दुईवटालाई लगाइदिनु के रिलुलाई भनिदिनु न, रिलुलाई।
तपाईँहरूको सरसल्लाहको अपेक्षा हामी गर्न चाहन्छौँ र यो छोटो कार्यक्रम हामीले राखेका छौँ र छोटो सहयोगको लागि अपेक्षा गरिरहेका छौँ। आशा छ तपाईँहरूको फेरि फेरि यस्तै सहयोग हुनेछ, हामी अपेक्षा गर्छौँ र यस्तै सहयोग सल्लाह सुझावको अपेक्षा गर्दै हामीले आजसम्म कति दुःख कष्ट भोगेका छौँ त्यो हामीलाई मात्र थाहा छ र सल्लाह सुझाव पनि पाएका छौँ। तपाईँहरूको यस्तै सल्लाह सुझाव फेरि पनि पाउने आशा गर्दै पुनः यहाँहरूलाई स्वागत गर्दै मेरो दुई शब्द यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
र यसपछि लगत्तै आजको कार्यक्रममा दीप प्रज्वलन गरी समुद्घाटन गरिदिनु हुनका लागि आजका कार्यक्रमका प्रमुख अतिथि साथै विशेष अतिथिलाई पनि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद छ तपाईँ सम्पूर्णलाई। र यसपछि लगत्तै हामी आजको कार्यक्रमको विशेष सेसन अर्थात् सम्मान कार्यक्रमतर्फ लाग्छौँ। एउटा मगर साहित्यको क्षेत्रमा एउटा महत्त्वपूर्ण योगदान, त्यसै गरी नेपाली साहित्यमा पनि एउटा रत्नको रूपमा उदाउनुभएका आदिकवि जीत बहादुर सिजाली मगरज्यूलाई उहाँको साहित्यिक यात्राको निरन्तरताको लागि कम मात्रामा भए पनि जति सक्छ हाम्रो यस नेपाल मगर रेडियोकर्मी सङ्घले चाहिँ उहाँलाई आर्थिक सहयोग स्वरूप रु 10,000 साथै कदर पत्र पनि प्रदान गरिएको छ। सो त्यसकारण उहाँलाई सम्मान गरिदिनु हुनका लागि आजका कार्यक्रमका प्रमुख अतिथि त्यसै गरी विशेष अतिथिलाई म हार्दिक अनुरोध गर्दछु। सर्वप्रथम शुभकामना मन्तव्य गरिदिनुका लागि यस नेपाल पत्रकार महासङ्घ रूपन्देहीका उपसभापति आदरणीय दीपक गेवालीजीलाई म हार्दिक अनुरोध गर्दछु।
भर्खरै अभिनन्दित हुनुभएका आदरणीय आदिकवि जीत बहादुर सिन्जालीज्यूलाई हार्दिक बधाई ज्ञापन गर्दछु र उहाँको जीवनमा उहाँले अझै पनि साहित्यमा उच्च योगदान पुर्याउन सक्नुहोस्, हामी सबैको तर्फबाट शुभकामना पनि व्यक्त गर्न चाहन्छु। मलाई थाहा छ पछिल्ला दिनहरूमा मगर रेडियो कर्मी सङ्घका साथीहरूले निकै राम्रो सक्रियता बढाइरहनु भएको छ। त्यसै पनि मगर समुदायमा पत्रकारिता, शिक्षा, साहित्यका क्षेत्रमा पिछडिएको भनेर हामीले धेरै पहिलादेखि भन्दै आएका छौँ, तर त्यो अभावलाई पूर्ति गर्दै, त्यो समस्यालाई समाधान गर्दै पछिल्लो चरणमा युवा पुस्ताहरू निकै जुर्मुराएर उठिरहेको अवस्था छ र म यो कार्यक्रमको निकै राम्रो सराहनीय कार्यक्रमको आयोजना गर्ने र साहित्य, पत्रकारिता, रेडियोकर्मी क्षेत्रमा एकदमै राम्रो सक्रियता बढाउने रेडियोकर्मी सङ्घलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। म उहाँको बारेमा मलाई थाहा छ, सुनेको छु धेरै कुरा कि उहाँले मगर समुदायको साहित्यका लागि मात्रै योगदान पुर्याउनु भएको छैन। आफ्ना भाषा, साहित्य, संस्कृतिलाई उच्च राख्दा सिङ्गो नेपाली साहित्य, सिङ्गो नेपाली समाजका लागि उच्च योगदान पुग्दछ। त्यसैले उहाँले सम्पूर्ण नेपाली साहित्यका लागि उच्च योगदान गर्नुभएको छ र यस्तै अभिनन्दन, यस्तै सम्मान राज्यले पनि सम्झिनुपर्छ, गर्नुपर्छ भन्ने धारणा छ। म पुनः यस्तो सराहनीय कार्यक्रम गरेकोमा आयोजकलाई धेरै धेरै धन्यवाद दिँदै पुनः भर्खरै अभिनन्दित हुनुभएका आदरणीय आदिकवि जीत बहादुर सिन्जालीजीलाई धेरै धेरै बधाई ज्ञापन गर्दछु। धन्यवाद।
आजको यस कार्यक्रम जो नेपाल मगर रेडियो कर्मी सङ्घले गरेको छ, म सर्वप्रथम उहाँलाई धन्यवाद दिन चाहन्छु र आदिकवि जीत बहादुर सिन्जाली मगरज्यूलाई जो आज अभिनन्दनको साथै उहाँको एउटा डकुमेन्ट्री देखाउन जानु भइरहेको छ र त्योभन्दा पनि म एउटा कुरा के गर्न चाहन्छु भने सर्वप्रथम म उहाँलाई छापामा ल्याउने व्यक्तिहरू पनि हामी नै हौँ र 2062 साल कार्तिक 10 गते उहाँलाई सर्वप्रथम गुल्मीको लुम्पेक भन्ने ठाउँमा देखिँदाखेरि हाम्रा एकजना भाइ हुनुहुन्छ पाल्पा बहुमुखी क्याम्पसका नेपाल मगर विद्यार्थी सङ्घका रुद्रबहादुर राणा मगरज्यू, र उहाँलाई पनि आज यहाँ ल्याइदिएको भए अझै राम्रो हुन्थ्यो, किनकि 38 वर्षपछि हाम्रो त्यो भाइले चाहिँ सर्वप्रथम गुल्मीको एउटा दुर्गम क्षेत्रमा चाहिँ उहाँलाई हिँड्दै गरेको अवस्थामा देख्नुभयो र हामीलाई राति 12 बजीतिर फोन गर्नुभएको थियो र त्यतिखेर हामीलाई चाहिँ उहाँले खबर गर्नुभयो हाम्रो जीत बहादुर सिन्जाली मगरज्यूलाई मैले भेटेको छु। अनि सर्वप्रथम नेपाल मगर भाषा तथा साहित्य विकास केन्द्रले अभिनन्दन गरेको त्यो स्मरण गर्दै र उहाँलाई आज जो अभिनन्दन गर्नुभएको छ, उहाँलाई म बधाई दिन चाहन्छु र अभिनन्दनको यो चाँजोपाँजो मिलाउने म नेपाल मगर रेडियो कर्मी सङ्घलाई धेरै धेरै धन्यवाद दिँदै म आफ्नो मन्तव्य टुङ्गाउन चाहन्छु। धन्यवाद।
धन्यवाद छ आदरणीय सूर्य सारू मगरज्यूलाई। त्यसै गरी शुभकामना मन्तव्य दिनुहुनका लागि म हाम्रो आदरणीय नारायणी पाठक मगरज्यूलाई यस मञ्चमा निम्ताउन चाहन्छु।
आज मेरो श्रीमान स्वर्गीय भएर जानुभए पनि मलाई यो रेडियो कर्मी सङ्घले सम्झी हरेक संसारको माध्यमबाट उपस्थितको लागि निमन्त्रण गर्नुभएकोमा मेरो हृदयदेखि नै उहाँहरूलाई धन्यवाद टक्र्याउन चाहन्छु। यस सम्मान तथा वृत्तान्त प्रदर्शनको लागि आयोजना गर्नुभएकोमा जति गौरवहीन भए तापनि मेरो श्रीमानले पनि आदिकवि जीत बहादुर सिंजाली मगरलाई योगदान दिनुभएको र हरेक सङ्घ संस्थामा आबद्ध भएर आफ्नो अधुरो कामलाई पुरा गर्न नपाउँदै अल्प आयुमा स्वर्गीय हुनुभएकोमा मलाई उति नै दुखित छ, म विवश छु। तर के गर्ने, संसारको नियति यस्तै रहेछ। यो नियतिलाई टार्न पनि नसक्ने, टार्न पनि कसरी? त्यसैले होला मेरो यो श्रीमानको स्वर्गको इतिहासको पाना पानामा पल्टिन पुग्नु भएको छ। तर यस श्रीमती छोराछोरीलाई टुहुरा बनाई जानु विडम्बना थियो। तर के गर्ने, यस्तै नियतिले गर्दाखेरि चित्त बुझाएर बस्न म बाध्य भएकी छु। उहाँ भेटिनु भएदेखि नै आफ्नो घरको सम्पूर्ण कामलाई त्यागी हरेक उसको लागि सम्मान तथा प्रचार प्रसारको लागि लागि पर्नु भएको थियो। र उहाँ चाहिँ राजपुरको खरङ्गा भन्ने ठाउँमा उहाँ बस्ती बसेको ठाउँमा पनि पुग्नुभयो र उहाँ जन्मिनु भएको गुल्मी लुम्पेक ओढारमा पनि हामी पुगेर आयौँ र उहाँको घर स्याङ्जा कोटाकोटमा पनि पुगेर आयौँ हामी भनेर उहाँले चाहिँ मलाई सुनाउनुहुन्थ्यो। तर अहिले उहाँ यहाँ उपस्थित हुन नपाउँदाखेरि मलाई धेरै दुःख लागिरहेको छ र मलाई हरेक सङ्घ संस्थाले अथवा पत्रकारिताहरूले म श्रीमान स्वर्गीय भएर जानुभए पनि मलाई सम्झी हरेक कार्यक्रममा उपस्थितको लागि निमन्त्रण गर्नुभएकोमा म उहाँहरूलाई धन्यवाद दिँदै मेरो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
यसपछि नै शुभकामना मन्तव्यको निम्ति म यस मञ्चमा निम्ताउन चाहन्छु अन्तर्राष्ट्रिय बौद्ध प्रयत्न उदय बिहारका श्रद्धेय भिक्षु ज्ञानेन्द्रज्यूलाई स्वागत मन्तव्यको निम्ति यस मञ्चमा निम्ताउन चाहन्छु।
जुन रेडियो कर्मी सङ्घद्वारा एउटा उदाहरणीय कार्य गरेर देखाउन गइरहनु भएको छ र यसरी नै भावी सन्ततिहरूले, युवा वर्गहरूले उहाँ जस्तो एउटा सम्माननीय व्यक्तिलाई देख्न सक्नु भएर सम्मान गर्न सक्नु भनेको एउटा उहाँको उच्च सम्मान गर्नु र उहाँको लेखन कार्यमा र आफ्नो भाषा संस्कृति जगेर्नामा ठुलो योगदान पुर्याउनु हो भन्ने लाग्दछ। त्यसो भएको हुनाले जुन किसिमले आज तपाईहरूले उहाँ जीत बहादुर सिन्जालीज्यू आदि कविको रूपमा एउटा लुप्त अवस्थामा रहेको अवस्थामा पनि आफ्नो भाषामा साहित्य रचना भइरहेकोलाई अगाडि आफ्नो समुदायमाझ प्रकाशमा ल्याउनुको लागि जुन प्रयासहरू गर्नुभएको छ, फेरि पनि यस कार्यमा र यस्तै किसिमका आफ्नो जातित्व र भाषा संस्कृतिहरूलाई जगेर्ना गर्ने र अगाडि विकास गर्नेतर्फ अझै पनि योगदान पुर्याउनु हुनेछ भन्दै मेरो यो दुई चार शब्द यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद छ श्रद्धेय ज्ञानेन्द्र पन्थीज्यूलाई। र यसपछि फेरि पनि शुभकामना मन्तव्यको निम्ति म चाहिँ मञ्चमा नेपाल मगर युवा सङ्घका केन्द्रीय अध्यक्ष आदरणीय डब गर्बुजा मगरज्यूलाई यस मञ्चमा न्यौताउन चाहन्छु।
सबै बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक भएका मुलुकहरूमा शासकहरूबाट विशेष गरेर अन्य भाषा, अन्य धर्म, अन्य संस्कार यी सबै कुराहरूमा मध्यनजर राखेन भने त्यो राज्य वा त्यो संसारको कुनै पनि ठाउँमा ती सबै कुराहरू लोप भएर गइरहेको हुन्छ र यसमा सम्बन्धित विषयका विशेषज्ञहरू दुखित भइरहेका हुन्छन्। आज यी मानिसहरूको भाषा लोप भए भनेर अन्य जाति खुसी भयो भने त्यसको ठाउँमा जो खुसी हुँदैछ त्यो समूह वा त्यो जाति पऱ्यो भने ती पनि त्यत्तिकै दुखित हुनुपर्ने हुन्छ। त्यसैले गर्दा संसारको नियम के हो भने हामी कुनै पनि संरचनाहरू भत्किएको देख्यौँ भने र त्यो हामी एउटा मुलुकले अर्को मुलुकलाई हेरेर खुसी हुनु भन्नु त्यो गलत कुरा हो। आज त्यस्तै क्रममा हाम्रा अग्रजहरूले यो मुलुकमा पनि धेरै भाषाहरू लोप भए, धेरै संस्कारहरू लोप भए, धेरै धर्महरू ओझेलमा परे। त्यही सिलसिलामा हाम्रा अग्रज आदिकवि जीत बहादुर सिजाली मगरज्यूले मगरहरूको, उहाँ मगर जाति भएको हुँदा मगरहरूको भाषामा ती असाध्यै अप्ठ्यारो, असाध्यै सङ्क्रमणकालीन अवस्थामा त्यो राज्यबाट त्यस्तो खालको कुनै पनि क्रियाकलापलाई प्रतिबन्ध लगाइएको बेलामा पनि उहाँहरूले आफ्नो कुनै पनि व्यक्तिगत सुख सुविधाहरूलाई हदैसम्म समाजको लागि, देशको लागि र संसारमा भएको एउटा भाषा जीवित राख्नको लागि उहाँले आफ्नो सबै जीवन अथाह प्रयासमा निरन्तर दिइराख्नु भएको थियो। त्यसैले उहाँले पदवी आदि कवि भनेर प्राप्ति गर्नुभएको छ र नेपालमा उहाँ जस्तो आदिकवि कुनै पनि जातिका आदिकविहरूलाई कुनै पनि समाज, कुनै पनि सङ्घ संस्थाले सम्मान गर्नुपर्ने हुन्छ। र आज स्थापना भएको हाम्रो नेपाल मगर रेडियोकर्मीले उहाँलाई चिनेर अनि नेपालमा रहेका मगर जातिहरूको एउटा जाति विशेषको विशुद्ध ढङ्गले भाषा, धर्म, संस्कृतिलाई संरक्षण सम्वर्धन गर्नुपर्छ, लोप भएकाहरूलाई जगेर्ना गर्नुपर्छ भन्ने कुरामा नेपाल मगर सङ्घले पहल गर्दै आएको कुरालाई त्यसलाई पछ्याउँदै आज नेपाल मगर रेडियोकर्मी भनेर यो स्थापना भएको छ। र यो हरेक समयको कालखण्डमा यो संस्थाले लिपिबद्ध रूपमा यहाँ रहेका सम्पूर्ण नेपालीहरूको कान कानमा तथ्यप्रद कुराहरू यहाँहरूले पुर्याउनु हुनेछ र उहाँलाई सम्मान गर्नुभएकोमा आदिकवि जीत बहादुर सिजालीजीलाई बधाई दिँदै उहाँले हामी हाम्रो समाजको एउटा कसैले गर्न नसक्ने कार्य गरेको हुँदा उहाँप्रति हामी समर्पित रहेको जानकारी गराउँदै र आज यो कार्यक्रम गरेर यस्ता खालका लुकेका यस्ता सबै नगरी नहुने, समाजले नदेखिरहेको, ओझेलमा परिरहेको यस्ता कार्यहरूलाई अगाडि बढाउनमा नेपाल मगर रेडियोकर्मी अगाडि बढेको छ। यसले हरेक समयको कालखण्डमा यसले राम्रो ऐतिहासिक कार्य गर्नेछ भन्ने उहाँलाई शुभकामना सहित उहाँलाई बधाई दिँदै नेपाल मगर युवा सङ्घको तर्फबाट यहाँले मन्तव्य राख्ने एउटा अवसर दिनुभयो, उहाँहरूप्रति धन्यवाद ज्ञापन गर्दै म यहाँनिरबाट बिदा लिन चाहन्छु। नमस्कार।
धन्यवाद छ आदरणीय डक्टर उज्जवल मगरज्यूलाई। त्यसै गरी फेरि पनि हामी शुभकामना मन्तव्यमा नै छौँ। त्यसै गरी शुभकामना मन्तव्य दिनुहुनका लागि यस नेपाल मगर लेखक सङ्घ लुम्बिनी अध्यक्ष साथै वरिष्ठ साहित्यकार र आजका हाम्रा विशेष अतिथि आदरणीय टेलिफोन मगरज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
म आज अत्यन्तै खुसी छु, किन भन्दाखेरि योभन्दा अगाडि मैले नेपाली भाषाका आदिकवि भानुभक्त आचार्यज्यूलाई पटक पटक उहाँको आदिकविको सम्मान कार्यक्रम भनौँ न, विभिन्न कार्यक्रमहरूमा मैले भाग लिएर आदिकवि भानुभक्तको बारेमा धेरै पटक म आफ्नो चाहिँ स्कुले प्राध्यापनको समयमा धेरैचोटि बोलिसकेको छु। र आज आफ्नै मगर जातिको आदिकविको बारेमा दुई चार शब्दहरू यहाँहरूको अगाडि पोख्न पाउँदा मलाई अत्यन्तै खुसी लागेको छ। म अत्यन्तै हर्ष विभोर भएको छु। वास्तवमा आदि भनेको सुरुको कवि हो, प्रथम कवि हो र कविता भनेको कविता लेख्ने व्यक्ति हो, चाहे उसले जुनसुकै भाषामा किन नलेखेको होस्। र मगरको हैसियतले मगर भाषामा पनि तीनवटा भाषाहरू छन्, मगर ढुट, मगर खाम र मगर काइके भाषा। र हाम्रा आदिकवि अहिले जो अभिनन्दित हुनुभएको छ उहाँ मगर ढुट भाषाका प्रथम आदिकवि हुन्, अर्थात् सुरुमा कविता लेख्ने व्यक्ति नै उहाँ हुनुहुन्छ र अन्य खाम तथा काइके भाषामा कविता लेखेर आदिकवि हुने व्यक्तिहरू अझ अगाडि आउनु भएको छैन र हामीले त्यसको बारेमा पनि सोधखोज अनुसन्धान गर्दैछौँ र गरिनु पर्दछ। र आदिकविको यो सम्मानको सन्दर्भमा मलाई आदिकवि भानुभक्त आचार्यको इतिहासलाई यसो कोट्याउन मन लाग्छ। आदिकवि भानुभक्त आचार्य कसरी आदिकवि हुनुभयो त भन्ने बारेमा म यहाँहरूलाई थोरै कुराहरू अगाडि बढाउन चाहन्छु। जब मोतीराम भट्टले भानुभक्तको चरित्र भन्ने, आदिकवि भानुभक्तको जीवन चरित्र भन्ने एउटा समालोचनात्मक सानो किताब निकाल्नु भएको छ, यहाँहरूले पनि सायद पढ्नुभएको थियो होला। र त्यो कसरी आदिकवि हुनुभयो त भन्दाखेरि मोतीराम भट्ट 6 महिना पुग्दाखेरि भात खुवाइ हुँदाखेरि भानुभक्त आचार्य मोतीराम भट्टको आफन्ती पर्नुहुन्थ्यो र त्यो भात खुवाइको क्रममा उहाँ त्यहाँ आउनुभएको रहेछ र उहाँको त्यो भात खुवाइमा गर्ने कुनै जुन धार्मिक कर्महरू के हो त्यो उहाँले पुरा गरिदिनु भएको रहेछ। र आदि यहाँ मलाई चिट पनि आइसक्यो हुँदा म एक एक कुरालाई अलिकता बढाउँ। भानुभक्त जस्तो व्यक्तित्वले म मेरो भात खुवाइमा आउनुभएको भन्ने सुनेपछि उहाँलाई एउटा कौतूहल जाग्यो, ओहो उहाँ जस्तो मान्छे, उहाँको प्रकाण्ड विद्वान मान्छे यसरी मेरो भात खुवाइमा आउनुभएको रहेछ भनेर उहाँको बारेमा म खोजी नीति गर्छु भनेर उहाँले चाहिँ खोजी नीति गर्नुभयो। र पछाडि उहाँले चाहिँ भानुभक्त आचार्य जस्तो आदि कवि कोही पनि छैन, कोही पनि हुने छैन, किन भन्दाखेरि यति राम्रो भक्ति साहित्यमा कविता लेख्ने मान्छे कोही पनि जन्मेको छैन, अब जन्मिने पनि छैन भनेर उहाँले त्यो भनिदिनु भयो। र यो कुराहरू दार्जिलिङदेखि नेपालसम्म जनमानसमा नेपाली भाषामा यसको व्यापक प्रचार प्रसार भयो। प्रचार प्रसार भइसकेपछि तत्कालीन जुद्ध शमशेरले ल आदिकवि भानुभक्तलाई आदिकवि भने पनि हुन्छ भनेपछि उहाँ आदिकवित्वमा गणना भइसक्नुभयो। र त्यस पछाडिका नेपाली साहित्यमा धेरै साहित्यकारहरूले यसको आलोचना गरेका छन्। आदिकवि भानुभक्त आदिकवि हुनुहुन्न, योभन्दा अगाडि 10-12वटा आदिकविहरू फेला परिसकेका छन्, उहाँहरूको कृतिहरू फेला परिसकेका छन्। तर आदिकवि भइसकेपछि अर्को व्यक्तिलाई फेरि आदिकवि गराउन औचित्यहीन हुन्छ भन्ने सन्दर्भमा यहाँ एउटा नेपाली साहित्यको पनि विवाद सिर्जना भइरहेको छ। र त्यो क्रममा मैले यहाँ विवादको कुरा गरेको होइन, कि मगर भाषामा एउटा कविता लेखेर जुन गुण लगाउनु भएको छ आदिकवि जीतबहादुर सिन्जालीले, यस मार्गदर्शनलाई हामीले अझ अगाडि बढाएर यस बाटोमा हामी अगाडि बढ्नुपर्छ भन्ने मैले आशा लिएको छु। र हामी सबै मगरहरूले मगर भाषामा साहित्यमा सृजना पुस्तकहरू कविताहरू सिर्जना गरेर अझ हाम्रो भाषा साहित्यलाई अगाडि बढाउने काममा यहाँहरूको भरपुर योगदान हुनेछ भन्दै मेरा दुई शब्दहरू यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
धन्यवाद छ आदरणीय टिभी पुन मगरज्यूलाई। त्यसै गरी शुभकामना मन्तव्य दिनुहुनका लागि भन्दा अगाडि आफ्नो दुई चार शब्द यस आफ्नो मनमा लागेका दुई चार शब्द राखिदिनु हुनका लागि यस मगर आदि कवि जीतबहादुर सिंजालीज्यूलाई यस मञ्चमा म निम्ताउन चाहन्छु।
आज मलाई यस रेडियो कर्मीहरूको सङ्घबाट चाहिँ बोलाएर मलाई सम्मान गर्नुभयो। म धेरै हर्षित छु र सर यो विषयमा सहस्र धन्यवाद पनि छ। म भन्नुपर्ने कुरा मलाई सम्झना गर्नुभएछ। मेरो चाहिँ एक किसिमको इतिहास भन्यो भने यो मगर सङ्घ खोलेको थियौँ हामीले चाहिँ 12 सालतिर। त्यसदेखि चाहिँ हामीहरूलाई चाहिँ मगर समाज किन यसरी पिछडिएको छ, यिनको त्रुटिहरू के छ भनेर रिसर्च गर्दै जाँदाखेरि चाहिँ सर्वप्रथम चाहिँ भाषा नै अगाडि बढाउनु पर्ने रहेछ भन्ने हेतुले मैले मगर भाषा कास्रो किताब पहिले छापेँ। पछिबाट चाहिँ अब त्यसलाई स्कोप दिनुपर्छ भनेर मगराती भाषामा ढिङ्ग्रो टुक्को किताब छाप्दाखेरि त्यसमा धेरै चाहिँ मैले चाहिँ भावनाहरू प्रकट गरिदिएको थिएँ। त्यसलाई चाहिँ यो मात्रै होइन, आफ्नो सङ्घ संस्था मात्रै होइन कि मानव समाज र विश्व संस्थाको लागि एउटा झल्कना दिएको थिएँ। त्यसैको चाहिँ नै चाहिँ मलाई चाहिँ त्यहाँ खोजी भइराखेको रहेछ र मैले बहिनीको हातबाट टिका भन्ने बेला ढुन्ड्याकमा चाहिँ मैले चाहिँ यो कुराहरू थाहा पाएर यसरी हिँडेर मैले आफ्नो समाजको सेवा गर्ने मौका पाएँ र समाज मात्रै होइन, हाम्रो देशको मानव समाजको चाहिँ लागि चाहिँ मैले चाहिँ अगाडि बढेर काम गर्न पाएँ भने यो नै मेरो चाहिँ सौभाग्य हो। र अब चाहिँ के छ भने हामीले भाषा सम्बन्धीमा चाहिँ कुरा गर्दाखेरि मैले चासो परेर चाहिँ स्कोप र दिएँ भनेर चाहिँ मैले चाहिँ अब यो के छ भने संयन्त्रलाई चाहिँ ठिक तरिकाले राख्नुपर्छ भनेर मैले सुझाव फारम पनि बढी असर छ। स्टेजबाट जो भनेका छन् त्यो धारणा पनि मान्नुपर्छ, सबैको उ गर्नुपर्छ। सबभन्दा के छ भने 3 सरकार 5 सरकार भन्दाखेरि श्री 3 भनेर 7 त्यो इतिहास राख्नलाई तिनवटा चाहिँ हामीले चाहिँ प्रदेश बनाउनलाई समुचित पहिले देखेका छौँ। र त्यसपछि चाहिँ अब चाहिँ प्रदेश तिनवटा प्रदेशपछि अरू चाहिँ साना साना राज्यहरू जसो बनाए पनि हुन्छ र त्यसमा भाषा स्कोप मिलाउँदाखेरि हाम्रो जो चाहिँ राज्य पनि ठुलो बन्न जान्छ त्यो देखिएको छ। र त्यो आफ्नो आफ्नो राज्यहरूमा आफ्नो आफ्नो भाषा त्यहाँ अनिवार्य हुनुपर्छ, त्यसमा किताबहरू चाहिँ पढाइ हुनुपर्छ। त्यो किसिमको व्यवस्था र साहित्यिक सबैलाई काम लाग्दो, सबैलाई समाजलाई एउटा बनाउँदो चाहिँदो गुणहरू त्यहाँ चाहिँ हामीले भएका कुराहरू, मानव समाजको चाहिँ कुराहरू, आफ्नो समाजलाई चाहिँ आफ्नो अस्तित्व राखेर अगाडि बढाउने कुराहरूलाई चाहिँ हामीले एकीकृत गरेर लैजानुपर्छ। त्यही नै अब यति भनेर यहाँ मलाई ताकिद आयो। मेरो वक्तव्यलाई यति नै यहाँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद छ आदरणीय मगर आदिकवि जीतबहादुर सिंजालीज्यूलाई। योभन्दा अगाडि फेरि पनि यसपछि हाम्रो अन्तिम शुभकामना मन्तव्यको निम्ति म यस मञ्चमा निम्ताउन चाहन्छु आजका कार्यक्रमका प्रमुख अतिथि साथै जिल्ला न्यायाधीश माननीय चन्द्रबहादुर सारू मगरज्यूलाई शुभकामना मन्तव्यको निम्ति म हार्दिक अनुरोध गर्दछु।
वास्तवमा आज मगर भाषा साहित्यको एउटा स्रष्टा, हाम्रा सम्पत्ति मगर भाषा साहित्य क्षितिजका एउटा नक्षत्र आदिकवि जीतबहादुर सिन्जाली मगरज्यूलाई जुन अभिनन्दन गर्ने एउटा अवसर दिनुभएको छ, म आयोजक मगर रेडियो कर्मी सङ्घप्रति अत्यन्तै कृतज्ञ छु। मैले आफूलाई अत्यन्तै अहो भाग्यमानी ठानेको छु कि यस अर्थमा कि हाम्रा आदिकवि पूजनीय जीतबहादुर सिन्जाली मगरज्यूको विषयमा मैले सुनेको मात्र थिएँ, कहीँ कतै केही कुरा थोरै कुरा पढ्ने मौका पनि पाएको थिएँ। आज उहाँलाई आफ्नै साक्षात्कारमा आफ्नै अगाडि देख्न पाउँदा, भेट्न पाउँदा म अत्यन्तै गौरव महसुस गरेको छु। वास्तवमा उहाँले एउटा बडा गर्वलायक कुरा गर्नुभएको छ। उहाँको कुराबाट उहाँले नेपालको विभिन्न सामाजिक, सांस्कृतिक, राजनीतिक इतिहासको विषयमा उहाँले धेरै अनुसन्धान खोज अध्ययन गर्नुभएको छ। उहाँ नेपालको कुना कुनामा पुग्नु भएको छ र उहाँले भन्नुभएको छ कि जातीय पहिचानको लागि भाषा एउटा आधारशिला हो र हामीले वास्तवमा यो भाषालाई जगेर्ना गर्न सकेनौँ, यसलाई विकास गर्न सकेनौँ भने हामी मगर जातिको पहिचान स्वतः लोप हुने अवस्थामा पुग्दछ। र उहाँले यो क्षेत्रमा आफ्ना कठिन जीवनहरूका यात्रामा एउटा कठिन जीवन व्यतीत गरेर पनि जुन योगदान दिनुभएको छ त्यसलाई हामीले कसरी जगेर्ना गर्ने र त्यसलाई हामीले कसरी सम्मान गर्ने र त्यसलाई कसरी हामीले संस्थापन गर्ने भन्ने कुरा हामी मगर दाजुभाइ दिदीहरूलाई एउटा चुनौतीको विषय भएको छ। हामी मगर दाजुभाइ दिदीबहिनीको मात्रै होइन, उहाँ यो सिङ्गो नेपाली समाज, नेपाल राष्ट्रको उहाँ साहित्यिक क्षेत्रको एउटा सम्पत्ति हो। यसको लागि हामीले राज्य तहबाट पनि उहाँका जुन कृतिहरू छन् त्यसलाई प्रचार प्रसार गर्ने, प्रकाशित गर्ने र विकास गर्दै लैजाने कुरामा हामी एकबद्ध भएर लाग्नुपर्दछ। मैले अहिले भर्खरै यहाँ सुने उहाँका अप्रकाशित कृतिहरू थुप्रो छन् र ती हाम्रो सामु उहाँले पस्कन सक्नु भएको छैन। त्यसका धेरै कारणहरू छन्। पहिलो कारण त एउटा आर्थिक कारण नै हो। त्यस कारणले हामीले उहाँलाई अहिले के समस्या परेको छ, उहाँको चाहिँ जुन किसिमका कृतिहरू छन्, उहाँको साहित्य क्षेत्रमा जुन किसिमका प्रतिभाहरू छन्, अझै त्यसलाई समाजमा पस्किनेको लागि उहाँलाई के किसिमको बाधाहरू परिरहेको छ। हामीले सुन्यौँ उहाँले 38 वर्षसम्म उहाँ एउटा छुट्टै एउटा एकाकी जीवनमा उहाँ बस्नुभयो, उहाँ समाजबाट टाढा रहेर बस्नुभयो र त्यस अवस्थामा उहाँले के के कुराहरू को मलाई लाग्छ उहाँ निष्क्रिय भएर त पक्कै बस्नुभएको छैन। त्यसमा उहाँले एउटा त्याग गर्नुभएको छ, अनुसन्धान गर्नुभएको छ, पक्कै पनि खोज गर्नुभएको छ र यसमा अब एउटा डकुमेन्ट्री पनि बनेको रहेछ र हाम्रा भाइ सञ्चारकर्मी यो संजोग लाफाज्यू लगायतका भाइहरूलाई म एकदमै धन्यवाद दिन चाहन्छु। उहाँहरूले निश्चय पनि यो बिचका दौरानमा उहाँको जीवनका गतिविधिका विषयमा त्यो डकुमेन्ट्रीमा केही कुराहरू आउला र हामीले देख्ने अवसर पाउनेछौँ। र हामी आजको दिनमा यो प्रण गरौँ कि उहाँलाई नेपालको एउटा साहित्यिक क्षेत्रमा एउटा मगरको मात्र होइन, नेपाली मात्रको एउटा महाकविको रूपमा हामीले उहाँलाई स्थापना गर्न सक्यौँ र उहाँका अब लुकेका अप्रकाशित कृतिहरूलाई समाज सामु पस्कन सक्यौँ भने उहाँको प्रतिको हाम्रो वास्तविक सम्मान अभिनन्दन रहनेछ भन्ने मलाई लाग्दछ। र उहाँको भावी जिन्दगीहरूमा फेरि यस्ता किसिमका अरुवा बरुवा कठिनाइहरू उहाँलाई सहन गर्न नपरोस्। उहाँको दुःख सुखमा हामीले सधैँ सहभागी हुने एउटा अवसर प्राप्त होस् भन्ने मेरा शुभकामनाका दुई शब्दहरू यहीँ अन्त्य गर्दछु। धन्यवाद, नमस्कार।
पहिलो चरणको कार्यक्रम चाहिँ अब हामी अन्तिममा आइसकेका छौँ। यसपछि हाम्रो लगत्तै दोस्रो चरणको कार्यक्रम सुरुवात हुनेछ। दोस्रो चरणमा हामी डकुमेन्ट्री मुभी हामी तपाईँलाई प्रस्तुत गर्नेछौँ र यस गर्मीमा पनि तपाईँहरू हाम्रो निमन्त्रणा स्वीकार गरेर आउनुभयो। धेरै समय लागेको छ, तपाईँ चाहिँ आतुर हुनुहुन्छ डकुमेन्ट्री मुभी हेर्नका लागि। यसरी आफ्नो समय पाबन्दी व्यस्तताका बाद पनि तपाईँ आउनुभएकोमा म लगायत हाम्रो सम्पूर्ण मगर रेडियोकर्मी सङ्घ तपाईँहरूलाई हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छ र यस लगत्तै कार्यक्रम समापन भएको घोषणा गरिदिनु हुनका लागि आजका सभापति सोनी थापा मगरज्यूलाई यस मञ्चमा निम्ताउँदै म कार्यक्रम सञ्चालिका पनि बिदा हुन्छु। नमस्ते।
सर्वप्रथम त यस मगर आदिकवि जीत बहादुर सिजालीज्यूलाई सम्मानार्थ आयोजित यस अभिनन्दन कार्यक्रमका प्रमुख अतिथि चन्द्रबहादुर सारुज्यू, श्रद्धेय मगर आदिकवि जीत बहादुर सिजालीज्यू, साथमा मञ्चमा आसीन हुनुभएका सम्पूर्ण अतिथि महानुभावहरू, साथै आजको यस समारोह भनौँ कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण हाम्रा दाजुभाइ दिदीबहिनी तथा सम्पूर्ण पत्रकार साथीहरू। भनिन्छ तस्बिर आफै बोल्छ, तस्बिर स्वतः बोलिरहेको हुन्छ। हामी देख्न सक्छौँ हाम्रा मगर आदिकविज्यू, उहाँको तस्बिर हामी फोटोमा बोलेको देख्थ्यौँ, आज तपाईँको सामु प्रत्यक्ष बोलिराखेको छ। तपाईँको र तपाईँको भित्री हृदयबाट भनौँ एउटा आन्तरिक हृदयबाट तपाईँले उहाँलाई कसरी हेर्नुभयो, आवरणको रूपमा कसरी हेर्नुभयो र यो हेरिसकेपछि हाम्रो मनमा एउटा प्रश्न आउन सक्छ, नेपाल मगर रेडियो कर्मी सङ्घले यति चाँडो स्थापना कालको के भन्छ एउटा सङ्घारमै किन आतुर भएर उहाँलाई एउटा अभिनन्दन कार्यक्रम राख्यो होला त? यसको प्रश्नको जवाबको उत्तर तपाईँ समक्ष छोड्दै म के भन्न चाहेँ भने, भाषा हराए मान्छेको भनौँ न एउटा कुनै पनि जनजातिको एउटा जातिको भाषा हराए भने उसको जातीय पहिचान हराउँछ र जातीय पहिचान हराउने बित्तिकै एउटा जातीय एउटा सो पहिचान हराउने बित्तिकै जातीय अस्तित्व हराउने बित्तिकै एउटा जाति नै लोप भएर जान्छ। तर यो कुरा उहाँले आजभन्दा करिब यो 60 वर्ष अगाडि सायद उहाँले जान्नु भएको रहेछ। तसर्थ उहाँले यो कुरालाई जानेर त होला मगर समुदायको यो एउटा इतिहासमा, साहित्यिक इतिहासमा चाहिँ मगरको कृतिहरू नभनौँ, एउटा मगर भाषामा गीत कथा कविताहरू नभएको अवस्थालाई एउटा मनन गरेर होला उहाँले चाहिँ मगराती भाषा लिङ र टुक्को किताब लेख्नु भएको रहेछ। र उहाँको यो पुस्तक नै हामी सम्पूर्ण मगर जातिको एउटा इतिहासको विषय, एउटा गौरवको विषय त छँदैछ नै, तर यो किताब एउटा मगरहरूको भाषाको मगर कविता लेख रचनाहरूको एउटा प्रतिनिधित्व गर्ने एउटा हाम्रो लागि अमूल्य हिरा हो भन्न म चाहन्छु। र भनिन्छ मान्छेहरू जन्मिन्छ, मर्छ, सबै काम गर्छ, ठुलो ठुलो कामहरू गरेर पनि मर्छ, तर मान्छेहरूलाई एउटा कुनै पनि ठुलो व्यक्तित्वहरूलाई, एउटा सामाजिक ख्याति कमाउनु भएका व्यक्तित्वहरूलाई एउटा मरेपछि चाहिँ धेरै सम्मान गर्ने कार्यक्रमहरू हुन्छ। तर मलाई लाग्छ यो भन्दा चाहिँ हामी अलिकति माथि उठेर जितबहादुर सिजालीलाई चाहिँ आजै हामी चाहिँ अलिकति उहाँको जीवनमा उहाँको लागि चाहिँ केही सहयोग गरौँ भन्ने एउटा उदाहरण मात्र हो भन्न चाहेँ। हाम्रो आजको यस कार्यक्रम अधिकार उन्नति र स्वपहिचान नेपाल मगर रेडियो कर्मी सङ्घ र यो मगर आदिकवि जितबहादुर सिजालीलाई सम्मानार्थ आयोजित यस अभिनन्दन कार्यक्रम 2065 यही समाप्त भएको घोषणा गर्दै र केही छिन लगत्तै तपाईँले हाम्रा मगर आदिकवि जितबहादुर सिजालीको एउटा जीवनमा बनेको, जीवनमा आधारित एउटा डेड एट एलाइभ एउटा डकुमेन्ट्री चाहिँ हेर्न सक्नुहुनेछ र त्यसबाट पनि तपाईँले उहाँको जीवनीको बारेमा थाहा पाउन सक्नुहुनेछ। र अन्तमा हाम्रो आजको यस मगर आदिकवि जितबहादुर सिजालीलाई सम्मानार्थ आयोजित अभिनन्दन कार्यक्रम यही समाप्त भएको घोषणा गर्दै म चाहिँ पुनः सम्पूर्ण महानुभावहरूप्रति धन्यवाद व्यक्त गर्दै म चाहिँ बिदा हुन चाहन्छु।
र आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, तपाईँको कौतूहलताको विषय आजको हाम्रो आदिकवि जितबहादुर सिंजालीज्यूको डकुमेन्ट्री अर्थात् वृत्तचित्रको। र अब हामी लगत्तै तपाईँहरूको माझमा आदिकवि जितबहादुर सिंजालीज्यूको डकुमेन्ट्री प्रस्तुत गर्दैछौँ र तपाईँहरूले भरपुर मनोरञ्जन ल्याउनुहुनेछ भन्ने पनि पूर्ण आशा दिलाउन चाहन्छौँ।
कोता कोता बेसी मगर बिजा जाँच याच खानमा टाया सेल्सी देमाङ पडिसे नुइङ जेहाङ बैमाले सरीमाङ ज्याके बिलके झुरुङके तारा मे कोलोहिलाङ जितना को कुलाङले सिलिङ मिबिसिमा मुमाले नाकुङ।
अब जितबहादुर सिंजाली मगर त मेरो छिमेकी गाउँले नै भइहाल्यो होइन, तर के पर्यो भनेको उनी यहाँ काठमाडौँ आएर पढे, म इन्डिया गएर पढेँ। त्यसले गर्दाखेरि भेटघाट चाहिँ हामीहरूको एकैचोटि यही 24 सालतिर हामीहरूको भएको हो। र त्यो बेलामा उनले आफ्नो एउटा कविता रेखबहादुरसँग लेखेका रहेछन् र त्यो चाहिँ त्यो बाँड्दै हिँड्नु भएको थियो। र त्यो बेलामा चाहिँ उहाँलाई फेला पारेको मेरो घरमा आउनु भएको थियो।
म त्यो बेलामा विद्यार्थी थिएँ। बिए त्रिचन्द्र कलेज र नेसनल कलेजमा पढिरहेको म थिएँ। मेरो भेट चाहिँ नि सिंजाली कवि उहाँसित भयो।
त मसँग चाहिँ भेटाउँदाखेरि मेरो घरमा आउँदाखेरि मैले भने नि उहाँले चाहिँ हुन्छ त्यो कपडाको जुत्ता च्यातिएर खुट्टा हाल्नै नमिल्ने, त्यसो हुनाले उसले त्यो कपडाको चाहिँ जुत्तामाथि चाहिँ खुट्टा राखेर त्यसलाई चाहिँ हुन्छ रस्सीले बाँधेर उनी चाहिँ हिँडेको मैले फेला पारेको हो। र उनको कमिज त कस्तो थियो भन्नुहुन्छ भन्दाखेरि त्यो कमिजै तपाईँको चाहिँ साथ त्यो नारायणपट्टि के को थियो कमिज चाहिँ हुन्छ यो भन्नाले धेरै समयदेखि चाहिँ नधोएका, त्यो चाहिँ हुन्छ शरीरमै चाहिँ टाँसिएर त्यो झुत्रा भइसकेका र त्यो कमिज चाहिँ एकपटक चाहिँ आफ्नै शरीरबाट झिकिसकेपछि त्यसलाई दोबारा चाहिँ लगाउन नमिल्ने अवस्थामा थियो भने तपाईँको।
प्राय सबै साँझमा चाहिँ विद्यार्थीहरू अरूहरू नेताहरू सबै त्यहाँ गएर घुमिरहने त्यसलाई चाहिँ नि भूगोल पार्क भन्थ्यो त्यो बेलामा, अहिले पनि भूगोलै पार्क भन्छ कि जस्तो लाग्छ। त्यहाँ फेरि भेट भयो। अनि उहाँले मलाई भन्नु, ओ भाइ त्रिलोकजी आउनु न चिया खाउँ भनेर चिया खान हामी बस्यौँ। अनि चिया खाने बेलामा उहाँले यस्तै मगर जातिको मगरको कुरा गर्नुभयो। यो मगरहरूको सङ्गठन हुनुपर्छ, मगरहरू अशिक्षित छन् र यसलाई उ गरौँ न अलिकति केही तपाईँहरूको के हो भने। मैले उति खास रुचि त्यो बेलामा लिइनँ कि, किन लिइनँ भन्दाखेरि म लाइन छोक्रा के उतै भारततिर पढेको लेखेको, अब त्यो मगर सम्बन्धी उति कन्ससनेस थिएन।
चिया खाँदाखेरि पनि म चिनी हालेर खाँदैन भन्नुहुन्थ्यो। त किन खानुहुन्न त भन्दाखेरि उहाँले चाहिँ बानी बस्छ, अब त्यो के गुलियो चिया खाने परेपछि चाहिँ बानी बस्छ, बानी बसेपछि त्यो सदालाई पुग्दैन, त्यो अब नखाइए चाहिँ भइहाल्यो भन्ने किसिमको तर्क उहाँको थियो।
उहाँले लेखेर गाउने गर्नुहुन्थ्यो यो 22-24 सालतिर। माझा जजा लेन्जा जजा पट्टके पढे साके इसे आसे बेयार माछान मेहेर भाग्य। त्यसकारण उहाँ हामीभन्दा धेरै जेठो हुनुहुन्छ यो मगर भाषाको प्रचार गर्ने क्रममा।
यो फोटो त उहाँको बिल्कुल यङ एजको फोटो जस्तो देखिन्छ।
उहाँ कसैसँग पनि सम्पर्क नभएको मान्छे होइन, अब के भयो भन्ने कुरा थाहा भएन हामीलाई, कौतूहलता भयो। एउटा कलाले मान्छेलाई जीवन दिन्छ भन्ने हिसाबले पनि र साहित्यकारलाई बचाउनु पर्छ, हामी त भेटेको छैन तर पनि बचाउनु पर्छ, जीवन दिनुपर्छ, नयाँ जीवन दिनुपर्छ भन्ने हिसाबले मैले मूर्ति बनाएको थिएँ।
यो आँखा चिम्मेर देखिन्थेन र देख्न पाउँछु पनि मैले भने हजारजना मान्छेको भिडमा भए पनि।
जसले जीतबहादुर सिन्जाली मगरलाई चिनेर भेटाएर चाहिँ प्रतिष्ठानले जानकारी गराउनुहुन्छ, उहाँका लागि चाहिँ उचित पुरस्कारको पनि व्यवस्था गरेका थियौँ। र उहाँको अति नै मिल्ने साथी र उहाँहरू परदेश जाँदाखेरि सँगै जानुभएको तनहुँ निवासी रेखबहादुर थापा मगर, उहाँलाई पनि हामीले सोध्यौँ।
यो किताबको अनुसन्धान र यो त कतिपटक गरी भ्या लोकबहादुर बराइलीले उहाँ सँगसँगै मलाई पनि आदिकविको ऊ दिनुभएको छ।
कमसेकम भ्याइयो भन्नुपर्छ यो मामला चाहिँ, किनभने उहाँ एक वर्षपछि उहाँ रहनु पनि भएन। अहिले चाहिँ आएर मगर भाषामा साहित्य कविता लेख्नुहुने र त्यसमा पनि उत्कृष्ट प्रतिष्ठानले ठानिएका व्यक्तित्वलाई चाहिँ हामीले सम्मान र सम्मान स्वरूप 10,000 रुपियाँ पनि यो प्रतिष्ठानले पुरस्कार राखेको छ।
हाम्रा गुरु त्यतिखेर हुनुहुन्थ्यो जितबहादुर थापाजी र भूपेन्द्र कार्कीजी सँगै हुनुहुन्थ्यो र हामी बट्टारको आमघारी भन्ने चौरमा बोरामा बसेर हामीले केही वर्ष पढ्यौँ।
गोली हान्दै मारी बस्छन् मिडियाका मित्रलाई, मिडियाका मित्रलाई सरकारमाथि दबाब राखौँ, छिटै विधान लेख्नलाई, तब सबले पाउँछन् अधिकार। Politically, Nepal is like a fish out of water. To be freed from a political chain, Nepal needs sharp political teeth like a clean cutter. For the progress of Nepal, there are plenty of fish in the sea. In this case, a good political unity of Nepalese can play a role of master key. The right hand does not know what the left hand is doing. In the 21st century, I want to see the political progress of Nepal in full swing. Thank you for listening.
साहित्य वास्तवमा एउटा परिवर्तनको एउटा संवाहक हो भनेर मैले बुझेको छु। सायद तपाईँले पनि सबै, तपाईँ हामी सबैले यही बुझेका छौँ। पक्कै पनि कुनै पनि कुरीतिहरूलाई हटाउनुको लागि अथवा कुनै पनि परिवर्तनका लागि साहित्य एउटा ठुलो कुरा हो। कुनै पनि भाषा साहित्यले पक्कै पनि त्यसको एउटा जातीय होस् या राष्ट्रिय पहिचान बोकेको हुन्छ। त्यसैले राज्यको दायित्व चाहिँ यो छ है भनेर उजागर गर्नको लागि सहजकर्ताको भूमिका निर्वाह गरिदिनु भएकोमा हाम्रो सञ्जोगजी र आयोजकलाई धेरै धेरै धन्यवाद दिन्छु। र पक्कै पनि लुकेका प्रतिभाहरूलाई यस्तै गरी अगाडि बढाउने, राज्यले पनि आफ्नो दायित्व नबिर्सिकन यस्ता स्रष्टाहरूलाई सम्मान गरोस् भन्ने कामनासहित बिदा हुन्छु। नमस्कार।
र अहिले मलाई कस्तो लाग्यो भने यो कार्यक्रम हेरिरहँदा जितबहादुरजी साँच्चीकै भन्ने भने यो राष्ट्रले सम्मान गर्ने व्यक्तित्वलाई हाम्रो निर्माताजीले असाध्यै राम्ररी प्रस्तुत गर्नुभयो। म त निकै द्रवीभूत भएँ। सरले मलाई एकछिन अगाडि भन्दै पनि हुनुहुन्थ्यो, अलिकति कस्तो पनि अलिक सेन्टिमेन्टल बनाउने टाइपको रहेछ उहाँको स्टोरी। यो देख्दाखेरि मलाई अरू के पनि महसुस भयो भने हाम्रो टोटल भ्यालु सिस्टम जो छ त्यसमा पनि अलिकति डिस्क्रिमिनेटरी रहेछ, त्यो पनि महसुस भयो। उहाँको यो अलिकति डकुमेन्ट्रीमा खट्केका कुराहरू चाहिँ यहाँ आइ नै हाले, त्यसमा म रिपिट गर्न चाहन्न, धेरै नै कुराहरू भनिराख्नु भएको छ। मलाई पनि असाध्यै महसुस गरेको हाम्रो भ्यालु सिस्टम र उहाँले पुर्याएको योगदानकोलाई अझ उजागर गर्नलाई के गर्न सकिन्छ। जस्तै अहिले भर्खर त हामी उहाँलाई परिचय गर्ने सिलसिलामै रहेछौँ भने अब उहाँको पब्लिस गर्न बाँकी रहेका कतिपय रचनाहरूलाई हामीले पब्लिस गर्न के गर्न सकिन्छ भन्नेतर्फ पनि सोच हुन जरुरी छ जस्तो लाग्छ।
दर्शकले हेर्दाखेरि यो डकुमेन्ट्री यस्तो लाग्यो, यो भित्र मनभित्र भित्री तहसम्मै छोयो, यसले छोयो, यसरी छोयो कि एकदम भावुक पनि बनायो। मैले ती दाहिने बायाँ पनि मैले यसो विचार पनि गरिरहेको थिएँ। मैले यसो चाहिँ त्यहाँ लाइट अलिक कम भएको बेलामा यसो चाहिँ आँसु पुछौँ भने जस्तो आफूलाई लागिरहेको पनि थियो, पुछ्यो पनि। तर छेउछाउमा चाहिँ बस्ने चाहिँ यहाँ मसँगै बस्नुहुने महानुभावहरू चाहिँ उहाँले पनि पुछ्नु भएको जस्तो देखेँ मैले। एकदमै टची छ, यसले साह्रै राम्रो म्यासेज लिएर गएको छ। र उहाँ वास्तवमा मगरहरूको लागि मात्रै धरोहर होइन, यो सारा यो समाजमा बस्ने सम्पूर्ण जात जाति सबैको लागि चाहिँ उहाँ आदरणीय हुनुहुन्छ। यसबाट ठुलो प्रेरणा हामीलाई मिल्छ। आगामी दिनहरूमा पनि उहाँको चाहिँ यस्तै किसिमको चाहिँ उहाँबाट प्रेरणा लिएर गरिने त्यस्ता प्रतिष्ठानहरू बन्दै जाओस्, उहाँको दीर्घ जीवन होस्, त्यो कामना गर्दछु।
हिजो हामीले भाषाको कुरा गऱ्यौँ, संस्कृतिको कुरा गऱ्यौँ, जातीय कुराहरू गऱ्यौँ, बढी हामीलाई र ती कुराहरू उठाउँदाखेरि साम्प्रदायिकको बिल्ला धेरै नमिठो गरेर हामीले बेहोरिराख्यौँ। किन हामीले हाम्रो भाषाको कुरा गर्दाखेरि किन साम्प्रदायिक भनिन्छ? र त्यही क्रममा मैले मगर भाषा साहित्यमा सर्वप्रथम कसले कलम चलायो भनेर म बढी उद्वेलित भएर म खोजिरहन्थेँ। त्यही क्रममा मलाई नेपाल मगर सङ्घका तत्कालीन भूतपूर्व महासचिव लोकबहादुर थापा मगरले मगर भाषाका आदिकवि द्वय जितबहादुर सिन्जाली मगर र रेखबहादुर थापा मगर हुन् भनेर जुन उहाँले एउटा कृति प्रकाशित गर्नुभयो, त्यसपछि म बढी झन् उद्वेलित भएर उहाँहरूको जीवनीहरू अध्ययन गर्न थालेँ। म हरेक व्यक्तिहरूको भर्सकमा जीवनी चाहिँ पढ्न छुटाउँदिनँ, किनभने त्यो जीवनीले धेरै कुराहरू एउटा उहाँहरूले भोगेको कुरा, उहाँहरूले देखेको कुरा र त्यो दर्शनहरू दिइराखेको हुन्छ, त्यसलाई लिने कसरी दिने कसरी भन्ने कुरा मात्रै छुट्यो। त्यही क्रममा मैले जीतबहादुर सिन्जाली मगर र रेखबहादुर थापाको धेरै खोजी अनुसन्धान गऱ्यौँ र त्यही क्रममा हामीले मगर जातिको लागि भनेर सञ्चार माध्यमबाट लाफा पत्रिका भनेर पहिला सञ्चालन गऱ्यौँ। त्यही लाफाबाट हामीले उहाँहरूको बारेमा खोजी अनुसन्धान गऱ्यौँ र त्यही क्रममा एक दिन मलाई के महसुस भयो भने होइन, अब उहाँलाई धेरै जस्तो अग्रज मगरहरूले उहाँ बितिसके, उहाँको घरमा पुग्दाखेरि दाजुभाइहरू कोही कोही भाइहरू जाँड खाएर एकातिर सुतिरहेको हुन्थ्यो, कोही यतातिर लडिरहेको हुन्थ्यो। त्यहाँ गयो भने जीतबहादुर सिन्जाली भयो भने म हरेक वर्षको दसैँमा जाँदाखेरि एउटै प्रश्न आउँथ्यो, मेरो दाइ यति पुष्पलालसँग हिँड्नु भएको, यसो गर्नुभएको, यसो गर्नुभएको, यसो गर्नु, खालि यो म नयाँ कुराहरू केही आउँछ कि भनेर म हरेक वर्षको दसैँमा म घर नगइकन कोटाकोट गइरहन्थेँ। त्यही क्रममा मलाई के महसुस भयो भने होइन, यदि उहाँ मृत छ भने हामीले खोज्नुपर्छ। र कसरी खोज्ने भन्दाखेरि मैले उहाँको बारेमा पहिला त जीवसीम भनेर कविता सङ्ग्रह लेखेँ। जीवसीम भनेको चाहिँ उहाँकै सर्टकट नाम हो, जीतबहादुर सिन्जाली मगर भनेर उहाँकै नाममा जीवसीम भनेर। र त्यो जीवसीम भनेको फेरि त मगर भाषामा पनि आउँदछ। त्यो जीव भनेको बाँच्नु, सीम भनेको मृत, त्यसैको आधारमा रेडियोलाई निर्माण गर्न सफल भए। र अन्तमा यो प्रतिष्ठानले एउटा काम के गरिरहेको छ भन्दाखेरि आजको मुख्य उद्देश्य तपाईँहरूसँग अघि दुईटा सो भइसक्यो र अहिले तपाईँहरूसँग यो विशेष महत्त्वपूर्ण प्रदर्शन गर्नुको मुख्य कारण चाहिँ के हो भन्दाखेरि जीतबहादुर सिन्जाली मगर साहित्य प्रतिष्ठानले उहाँको नाममा वार्षिक रूपमा रु 5000 थप्दै अहिले 20,000को वार्षिक पुरस्कार दिइरहेको छ। मगर भाषा साहित्यमा योगदान पुर्याउने व्यक्ति, मगर अमगर विदेशी जोसुकैले पनि मगर साहित्यमा योगदान पुर्याउने व्यक्तिहरूलाई पुरस्कार राशि बढाउँदै गइरहेको छ र 2 वर्षभित्रमा यसले 50,000देखि 1 लाखसम्म वार्षिक पुरस्कार राख्ने योजना भएको हुनाले पश्चिमाञ्चलमा यो वृत्तचित्र प्रदर्शन गरिएको हो। र यहाँहरू कसैलाई आजीवन सदस्य बनेर र मगर भाषा साहित्यको विकासको लागि यदि तपाईँले सेवा पुर्याउन चाहनुहुन्छ, योगदान पुर्याउन चाहनुहुन्छ भने भैरवा निवासी क्याप्टेन वीरबहादुर थापा मगरले 2 वर्ष अगाडि रु 1 लाख रुपियाँ दिनुभएको छ। त्यसै गरी काठमाडौँको महेन्द्र राणा मगर, त्यसै युवाहरूले धेरै जस्तो 25-25 यो प्याट्रोन कोच के अरे ट्रस्ट भनेर हामीले यो निर्माण गरेका छौँ। लगभग अबको 2 वर्षमा हामीले यो योजना भएको हुनाले यदि कोही यहाँहरूलाई पनि जीतबहादुर सिन्जालीलाई सम्झेर मात्र होइन, मेरो आमा पनि भाषा हो, भाषा भनेको पनि जीवित इतिहास हो, जीवित इतिहासभित्रहरू धेरै कुराहरू हुनसक्छ। यो इतिहासलाई हामीले पहिलाउन सक्यौँ भने हामी गौरव भएर बाँच्न सक्छौँ भन्ने कसैलाई लाग्छ भने तपाईँहरूले पनि सहयोग गर्न सक्नुहुनेछ। र विशेष गरी आजको यो कार्यक्रममा तपाईँको महत्त्वपूर्ण समय छोडेर यो वृत्तचित्र हेरिदिन आउनु भएकोमा यहाँहरू सबैलाई म हार्दिक आभार प्रकट गर्दै र उहाँका बाँकी रहेका अर्को वृत्तचित्र बन्दैछ, शीर्षक हामीले कुचो बाजे भनेर राखेका छौँ, त्यसमा धेरै कुराहरू आउने जानकारी गराउँदै म यहाँहरूसँग बिदा चाहन्छु। धन्यवाद।